नमस्ते, welcome back to our channel CA Family Vlog मा तपाईहरुलाई फेरि पनि स्वागत छ। तपाईहरु कस्तो हुनुहुन्छ? आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सबैजना सन्चै छौँ। भन्दाखेरि चाहिँ हामी चाहिँ ठिकै छ, तर बहिनी चाहिँ ठिक छैन हैन। बहिनीलाई चाहिँ पुरा चिसो लागिरहेछ, खोकी लागिरहेछ। अनि उसलाई खोकी लागेको चाहिँ किन भन्दाखेरि चाहिँ अस्ति हामीले 500 सब्सक्राइबर कम्प्लिट भएकोमा चाहिँ सेलिब्रेसन गरेको थियौँ नि त सानो। अनि त्यसमा चाहिँ म्यामले चाहिँ पुरै बेसी जुस खानु भएको थियो कि है, पुरै बेसी खानु भएको थियो कि, अनि उसलाई चाहिँ पुरा चिसो लागिरहेछ, खोक्दैछ होइन। अनि दबाई पनि खाँदैछ, अनि होम रेमेडी दबाई पनि बनाएर दिइराखेको छु उसलाई, हल्का हल्का ठिक हुँदैछ। अनि त्यहाँदेखिको यदि तपाईँहरूले पनि 500 सब्सक्राइबर कम्प्लिट भएको भिडियो हेर्नु भएको छैन भने चाहिँ गएर हेर्नु होला अनि सपोर्ट गर्नु होला अझै होइन। अझै 1K बनाउनै छ, अझै अझै तपाईँहरूको माया पाउनै छ होइन। अनि आज चाहिँ मैले नयाँ भ्लगको सुरुवात गरिसकेको छु। अनि आजको दिन चाहिँ गाइस एकदमै बेसी घाम लागेको छ, बाहिर चाहिँ एकदम बेसी घाम लागिरहेछ टन। अहिले 3 बजिसक्यो र पनि घाम त्यत्तिकै छ होइन। अनि आज चाहिँ हो सोमबार। अनि मैले चाहिँ आज सोमबार चाहिँ के हुन्छ, हाम्रो घरमा पुरा बेसी काम हुन्छ नि त, किनकि आइतबार हामी दिनभरि बजारमा हुन्छ होइन। अनि केही काम गर्नु पाएको हुँदैन, बिहानै जान्छ अनि राति आउँछ। अनि त्यही भएर चाहिँ आज चाहिँ पुरै काम छ गाइज भन्नु, आज पुरा काम छ। यहाँ हेर्नुहोस् काम बहिनीको चाहिँ यो सबै बिहान मिलाएको। अनि यहाँ फेरि बहिनीको पनि छर्ने काम छ होइन, बदमासी गर्ने काम छ नि त्यसको। यो बहिनीले गरेको सबै बहिनीले है। यो टिपेर यहाँ पनि हाल्नुहोस् न हुन्छ। आज यहाँ उठ्नुहोस् उठ्नुहोस्, त्यो खानु हुँदैन। यहाँ हेलो गाइस भनिदिनु। अन्त गाइस आज चाहिँ, ए आज होइन हिजो चाहिँ हामीले बहिनीको लागि के किनिदिएको छ, के किनिदिएको छ भन्नु छ, के किनिदिएको छ भनिदिनुहोस् त गाइसहरूलाई, के किन्नु भएको छ? यो त निकाल्नुहोस् न, अनि ढुङ्गो भयो भने त घोच्छ बाबा। ए उहाँ हेर्नु, उहाँ हेर्नुहोस् है, हेर्नुहोस् है यहाँ रिस उसको रिस हेर्नुहोस् है गाइस। छुच्ची नम्बर 1 है, छुच्ची नम्बर 1। ऊ ऊ ऊ ऊ ई ई ई लु बाउन्स पो हुँदो रहेछ है। ई लु छुच्ची छ है, छुच्ची केटी छ। अनि हामीले चाहिँ बहिनीको लागि किनिदिएको छ यहाँ सानो चप्पल है बेबी। यो कसको, यो कसको, यो क्युट क्युट चप्पल किनिदिएको छ होइन। यो चाहिँ बहिनीको। अनि यो चाहिँ मैले 90 रुपिसमा किनिदिएको है गाइस। 100 भन्दै थियो, अनि 10 रुपियाँ त्यसमा घटाएर चाहिँ 90 रुपिसमा ल्याएको। यो चाहिँ बहिनीलाई हाट बजारबाटै ल्याइदिएको है। बहिनीलाई खेली खेली गर्नुपर्छ नि त, बहिनी ताते गर्नुपर्छ है, गर्दिन। यो कसको, यो कसको देखाउनुहोस् न, यो मेरो हो गाइस भन्नुहोस् न छिटो। अनि यहाँ चाहिँ छ गाइस, यो चाहिँ हो मेरो लागि ल्याएको सर्ट कुर्ती हो। यो चाहिँ मेरो लागि ल्याएको। यस्तो छ, तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। हो मलाई चाहिँ मन पर्यो। यो एकै पिस रहेछ अनि त्यही ल्याएँ। यो हाम्रो दोकानमा थिएन सर्ट कुर्ती, अनि हाम्रै दोकानको छेउमा एउटा चाचीले लाउनुहुन्छ कि, अनि त्यहीँबाट ल्याएको। यो चाहिँ ल्याएको मैले कतिमा, त्यो चाहिँ तपाईँहरू गेस गर्नुहोस् ल। यो कतिमा ल्याएको तपाईँहरू कमेन्ट गरेर बताउनुहोस् ल। यो चाहिँ ल मैले नानीको चाहिँ बताइदिएँ होइन, यो चाहिँ तपाईँहरू कमेन्ट गरेर बताउनुहोस् मैले कतिमा किनेको हो भनेर होइन। अन्त त्यही हो आजको भ्लग, के के हुन्छ कस्तो हुन्छ म देखाउँछु होइन। अनि दादाको लागि खाजा बनाइदिउँ भनेर सोचिरहेको छु, अल्छी अल्छी पनि लाग्दैछ, हेरौँ के हुन्छ। खाजा बनाउँछु बनाउँदिनँ, बनायो भने के बनाउँछु त्यो पनि देखाउँछु होइन। दादा बिहानै एकपल्ट खाना खाएर जानुभएको नि त, त्यहाँदेखि खाजा नलगी जानुभएको छ। आज सोमबार बिहानै दोकान मिलाउनु जानुपर्छ, किनकि आइतबार हाट लगाएको, बाहिरको सबै फेरि माथि दोकान लगेर मिलाउनु पर्छ नि त। अब कतिजनालाई त थाहा छ। हजुर आउनु न, आउनु यता, यता आउनु, यता, यता आउनु, यता आउनु मेरो बाबा। अनि कतिजनालाई त थाहा छ होइन, कतिजनालाई चाहिँ थाहा छैन होइन, हाम्रो दोकान मिलाउनु पर्छ भनेर। अनि म चाहिँ खाजा बनाइदिउँ भनेर सोचिरहेको छु। अनि यसो पुच्चु छुट्दैन फेरि, पुच्चु छुट्टै छुट्दैन। यहाँ बसेर लु खेली खेली गर्नुहोस्। यहाँ गएर गिटार बजाउनुहोस् त बेबी, जानुहोस् गिटार बजाएर आउनुहोस्, जानुहोस्। जानुहोस्। हेट हेट भनेर हुन्छ त। आपा गरिदिनु। Oh my God. बहिनी चाहिँ अहिले उभिनु मात्रै सिकेको छ, हिँड्नु चाहिँ सिकेकै छैन, हिँड्दैन। अन्त त्यही भएर यो ताते गर्नुको लागि उसलाई यो चप्पल ल्याइदिएको। लाउँछु बेबी, लाउँछु, लाउँछु। अलिकति ठुलो हुन्छ, कम्ती ठुलो हुन्छ है, कम्ती ठुलो हुन्छ मलाई भन्ने चाहिँ लाउँदैन। कस्तो गुन्डिनी भएको छ है गाइज, गुन्डिनी। लु लु खेली खेली गर्नुहोस् लु। नानु फोनमा बात मार्नुहोस् न, फोनमा गर्नुहोस्। फोनै खोज्दैछ ऊ, फोनमा चाहिँ म यहाँ भिडियो गर्दैछु। जानुहोस् गएर गिटार बजाएर आउनुहोस्। हेर्नु है यहाँ बहिनीले छरेको बदमासी हो है बहिनीको, बहिनी कति बदमासी गर्छ है, हेर्नुहोस् है। आउनुहोस् भन्ने, आउनुहोस् भन्ने, बोलाउ बोलाउ टोयलाई। नानी हेलो गर्नुहोस्, हेलो गरिदिनुहोस् बेबी स्विटु गर्नुहोस्। ओहो, गड ब्लेस you. ल खेली खेली गर्दै गर्नु ल, मम्मा खाजा बनाउँछ ओके, हुन्छ? खेली खेली गर्दै गर्नुहुन्छ ओके। काटिरहेको छु। आमामा चटनी र रोटी बनाउनु आँटेको, यो प्याजको चटनी, प्याज टमाटरको चटनी बनाउनु आँटेको। अनि यो चलाउने चाहिँ देख्नु हुँदैछ नि गाइस, यो चलाउने चाहिँ हामी बिहा गरेको टाइम जब हामी छुट्यो नि, नानी हुनु आँट्दाखेरि छुटेको थियो, त्यतिखेर हाम्रोमा केही पनि थिएन। अनि यो चाहिँ यो चाहिँ नि मेरो लागि के हाम्रो लागि एकदमै स्पेसल छ, किनकि यो चाहिँ हामीलाई छुट्टिँदाखेरि हाम्रोमा केही थिएन, डाडु पन्यु ओढ्ने ओछ्याउने केही पनि थिएन। त्यतिखेर चाहिँ यो चाहिँ हाम्रो छिमेकी आन्टी बहिनी मेरो नन्दले है गिफ्ट दिएको। यो हाम्रो घरको छेउमा बस्नुहुन्छ, अनि उहाँहरूले चाहिँ मलाई हामी दुईजनालाई गिफ्ट दिएको। त्यतिखेर हाम्रोमा किन्ने पैसा पनि थिएन होइन, के के किन्ने। अन्त त्यो चाहिँ यो चाहिँ हामीलाई गिफ्ट दिनुभएको। अनि यो चाहिँ मैले अझै सम्हालेर राखेको छु, कुनै दिन आन्टी अनि बहिनीहरूले कुनै दिन यो भ्लग हेर्नुभयो भने चाहिँ हेर्नु, यो पन्यु चाहिँ मसँग अझै छ, अझै चलाउँछ हामी। प्याजलाई चाहिँ अलिक मजाले पाक्नु दिन्छु होइन। अदुवा लसुनलाई चाहिँ मैले मसिनो चप गरेको छु। खोर्सानी चाहिँ यसैमा काटिदिन्छु। हरियो खोर्सानी चाहिँ चारवटा हालेँ। अब म हालिदिन्छु टमाटर। गोर्खे चटनी है, के भन्छ त्यो रोटीसँग मिठो हुन्छ नि त। तर प्याज चाहिँ हल्का गफ गर्दा गर्दै डढेछ, कोही बात छैन।
नुन, हल्दी, तिखालाल। ल ल ल। आऊ। के भयो बेबी? लड्यो। तपाईँहरूलाई त कति अप्ठ्यारो चलाएको जस्तो लाग्दै होला है। म चाहिँ लेफ्टी हो, त्यही भएर तपाईँहरूलाई अप्ठ्यारो चलाएको जस्तो लाग्छ होला। मेरो बाबाले यो, मेरो बाबाले यो। यस्तो सानो मान्छे रुन्छ, यस्तो सानो मान्छे। सब्जी पकाएको हेर्नु छ? सब्जी पाक्दै गर्छ गाइस, तबसम्म बनाउँछु म रोटी। अब हामी बनाउनु पर्छ रोटी है। खोलिदिनु होला। रोटी चाहिँ मैले सबै बेलिसकेँ, अब चाहिँ म पकाउँदैछु। ओ बहिनीलाई के भयो? औ झऱ्यो। के भयो बहिनीलाई? चटनी पनि रेडी भइसक्यो। अब म हालिदिन्छु माथिबाट धनियाँ। यो चाहिँ भोटे धनियाँ हो। लन्च चाहिँ रेडी भइसक्यो। अब भाइ जाँदैछ, पुऱ्याउनु पर्दैन, अघि लानु भएको छ बाबाले। छिटो पुऱ्याएर आइहाल्नु ल, तिमी पनि खानुपर्छ फेरि ल, बुझ्दैछ कुरा? भाइ चाहिँ स्कुलबाट आएर नुहाइँदै गरेर अनि बाबालाई जाँदैछ खाजा पुऱ्याउनु। कस्तो काम गर्छ नि हौ मेरो छोराले त। पानी ओभरफ्लो भएछ, मोटर अन गर ल, छिटो आउनु अनि खाजा खानु ल। मोटर अन गर। हामी चाहिँ यहाँ पानी यसरी खेर जान्छ, मोटर अन गरेन भने यहाँ यसरी मोटर चलाउनु पर्छ अनि माथि जान्छ। गाइस, यहाँ खाजा पुऱ्याउनु पठाएको कि यहाँ किराइ लिएर आएछ 20 रुपियाँ हो। 10 रुपियाँको खाजा पुऱ्याइदियो कि पुऱ्याइदिएन, 20 रुपियाँ घाटा लगाइरहेछ यो केटाले। हो।
10 रुपियाँ लन्चको, अनि 10 रुपियाँ चाहिँ गाडी भाडा।
यस्तो हुन्छ है आजकलको छोराछोरीहरू।
20 रुपियाँ भएन।
गाह्रो छ गाह्रो।
10 रुपियाँ पायो भने पनि केही छैन, चिप्स खानु पाइहाल्छ।
लु खाजा खानु बस।
कस्तो
भयो, राख न। भाइ चाहिँ लन्च पुऱ्याएर उसले किराया लिएर आइसक्यो।
भाडा।
भाडै छ किराया भनेको। चटनी मिठो भएछ।